सरकारको नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल, स्पष्ट मार्गचित्र नभएको भन्दै प्रतिपक्षी दलका सांसदद्वारा आलोचना, सत्तापक्षको बचाउ। जलवायु परिवर्तन लगायतका कारण वर्षेनी यार्सागुम्बा उत्पादन घट्दै लाखौं आम्दानी गर्ने हिमाली क्षेत्रका बासिन्दा ऋण लिएर खर्च धान्न बाध्य। दुई शक्ति राष्ट्र प्रमुख ट्रम्प र सी बीच बेजिङमा भेटवार्ता, साझा समृद्धिका लागि सहकार्य गर्ने समझदारी। र सेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकममा भने 17% सुधार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रतिपक्षी दलका सांसदहरूले आलोचना गरेका छन्। सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रमलाई उत्कृष्ट भनेर दावी गरिरहँदा प्रतिपक्षले भने यसमा खोट देखाएको हो।
प्रतिनिधि सभामा बिहिबार भएको छलफलका क्रममा उनीहरूले सरकारको नीति तथा कार्यक्रम, शासकीय स्वरूप, आर्थिक तथा सामाजिक कुनै पनि कुराको स्पष्ट मार्गचित्र नभएको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नीति तथा कार्यक्रम सपना बेच्ने, यथार्थ थन्काउने, आशा र निराशाको दस्तावेज भएको बताएका छन्। नीति तथा कार्यक्रममा केही सकारात्मक पक्ष रहे पनि रणनीतिक दिशामा स्पष्ट हुन नसकेको भन्दै उनले यसको आलोचना समेत गरे। यस्तै एमाले सांसद सुवाङ नेम्बाङले सरकारले जनताको भरोसा, अपेक्षा र प्रश्नको जगमा उभिएर नीति तथा कार्यक्रम ल्याउन नसकेको भन्दै आलोचना गरे। देश आर्थिक परनिर्भरताको भारीमा थिचिएको उल्लेख गर्दै उनले प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प नदेखिएको उनले गुनासो गरे। नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले नीति तथा कार्यक्रमले संविधानको मर्म अनुसार समाजवाद उन्मुख अर्थतन्त्रको स्पष्ट राजनीतिक गन्तव्य बोक्नुपर्नेमा जोड दिए। सांसद दुलालले सुशासन, सार्वजनिक सेवा प्रवाह र समन्यायिक वितरण मार्फत समृद्ध राष्ट्र निर्माण गर्ने सरकारको लक्ष्य सकारात्मक भए पनि यसको वैचारिक धरातल र कार्यक्रमिक आधार स्पष्ट नभएको भन्दै आलोचना गरे। यता सत्तापक्षका सांसद भने यसको बचाउमा उभिएका छन्। सांसद विपिन आचार्यले नीतिको सही पालना नियतमा जोडिएको हुने भन्दै नीति तथा कार्यक्रम सफल बनाउन सबैको नियत सफा हुनुपर्नेमा जोड दिए।
सरकारले वास्तविक सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण नगर्दासम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सरकारी प्रतिनिधिहरूले यसबारे जानकारी दिएका हुन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको सरकारी पक्षले बताएको छ। सरकारले समितिमा प्रस्तुत गरेको विवरण र कार्यप्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय पनि गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले ल्याउन लागेको सनसेट ल कार्यान्वयनमा आए जलविद्युत क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने दावी गरेका छन्। इप्पानको एक कार्यक्रममा उनले वन मन्त्रालयमा 40 भन्दा बढी फाइल रोकिएको विषयमा आफूहरूले पटक पटक ताकेता गरिरहेको स्मरण गराए। अहिले चर्चामा रहेको सनसेट ल छिट्टै आउने सङ्केत देखिएको भन्दै उनले उक्त कानुन कार्यान्वयनमा आएको खण्डमा जलविद्युत क्षेत्रमा रहेका धेरै समस्या समाधान हुने विश्वास व्यक्त गरे।
सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन, त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ। तथापि थुप्रै अब हाम्रो साथीहरू हुनुहुन्छ, अब हामी पनि छौँ। त्यसैले गर्दाखेरि यो सरकारहरूसँग सहयोग गरेर सरकारसँग मिलेर केही काम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र मलाई खुसी लाग्छ, किनभने अहिले थुप्रै जलविद्युत बुझ्ने साथीहरू पनि माननीय हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रा कुराहरूलाई उठाइदिने भन्दा पनि उहाँहरूलाई बुझाइदिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यस्तै सांसद श्रीराम न्यौपानेले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्र सङ्कल्पलाई सफल बनाउन अघि बढ्नुपर्ने बताए। उनले 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल बनाउन र 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्रको रूपमा स्थापित गर्न सम्भव रहेको दावी गरे।
आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ।
एक दशकलाई ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षका लागि सनसेट ल लागू गर्ने प्रयास सरकारले गरिरहेको समेत उनले जानकारी दिए। हिमाली जिल्लाका बासिन्दाका लागि यार्सा गुम्बालाई सुन फर्ने जडीबुटीको रूपमा लिइँदै आएको छ। वैशाखदेखि असार पहिलो सातासम्म हजारौं मानिस उच्च हिमाली क्षेत्रमा पुगेर यार्सा गुम्बा सङ्कलन गरी आम्दानीको भरपर्दो स्रोत बनाउँदै आएका छन्। तर पछिल्ला वर्षका तथ्याङ्कले यार्सा गुम्बा सङ्कलन र त्यसबाट हुने आम्दानी घट्दो क्रममा रहेको देखाएको छ।
यसले हिमाली नागरिकको आय आर्जन र जीविकोपार्जनमा प्रत्यक्ष असर देखा परेको छ। तापक्रम बढ्दै जाँदा हिमाली भूभागको चिसोपना घटेको छ। यसले यार्सा गुम्बाको वृद्धि र विकासमा प्रत्यक्ष असर पुर्याएको छ। आर्थिक वर्ष 2078-79मा 108 किलो यार्सा गुम्बा बिक्री गरी 32,61,840 रुपियाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2079-80मा भने 82.2 किलोग्राम मात्रै यार्सा गुम्बा सङ्कलन र बिक्री भएको छ। यसबाट 25,48,200 रुपियाँ राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81मा भने यार्सा गुम्बा सङ्कलन घटेर 72.54 किलोग्राम यार्सा गुम्बा सङ्कलन भएको छ। यसबाट 22,48,902 रुपियाँ आम्दानी भएको छ। यस्तै आर्थिक वर्ष 2081-82मा 52 किलोग्राम यार्चा बिक्री भएको छ। आर्थिक वर्ष 2082-83को फागुनसम्ममा 48 किलो यार्चा बिक्री भएको छ। आर्थिक वर्ष 2077-78देखि 2082-83को फागुनसम्मको तथ्याङ्क अनुसार यार्सा गुम्बा सङ्कलन र बिक्रीबाट प्राप्त राजस्वमा उल्लेखनीय गिरावट आएको छ। यार्सा गुम्बाको उत्पादन घटेसँगै स्थानीयको आर्थिक अवस्था प्रभावित हुन थालेको छ। पहिले एक सिजनमा लाखौँ आम्दानी गर्ने परिवार अहिले ऋण लिएर दैनिक खर्च धान्न बाध्य भएका छन्। यार्सा गुम्बा संरक्षणका लागि वातावरण संरक्षण, दिगो सङ्कलन प्रणाली र जलवायु परिवर्तन न्यूनीकरणका उपाय तत्काल लागू गर्न आवश्यक देखिएको छ। असामान्य तापक्रम वृद्धि, हिमपातमा कमी, वर्षाको अनियमितता र वातावरणीय सन्तुलन बिग्रिनुले यार्सा गुम्बा उम्रने प्राकृतिक चक्र प्रभावित भएको बताइएको छ।
यस वर्षको वसन्त ऋतुका लागि सगरमाथा आरोहण मार्ग खुला भएको छ। सगरमाथा आधार शिविरदेखि शिखरसम्म डोरी टाँगिएसँगै आरोहण मार्ग खुला भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पुस 2 गते सगरमाथा, लोत्से र नुप्से हिमालको आरोहण मार्ग व्यवस्थापनका लागि सगरमाथा प्रदूषण नियन्त्रण समिति र पर्वतीय सहयोग सङ्घ नेपाललाई डोरी टाँग्ने जिम्मेवारी दिएको थियो। बुधबार विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविरदेखि चुचुरोसम्मको आरोहण मार्ग निर्माण सकिएको पर्यटन विभागले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच बिहिबार बेजिङमा भेटवार्ता भएको छ। औपचारिक मित्रता, कूटनीतिक सङ्केत र गहिरो रणनीतिक अविश्वासबीच दुई देशका प्रमुखको भेटवार्ता सुरु भएको हो।
ट्रम्पले सीसँगको सम्बन्धलाई सम्मानको विषय भनेर प्रस्तुत गर्न खोजिरहेका छन्। यता सीले भने विश्वका दुई शक्तिशाली राष्ट्रबीच सम्भावित टकरावको जोखिमबारे संशय व्यक्त गरेका छन्। ग्रेट हल अफ the पिपुलमा आयोजित औपचारिक भेट अघि ट्रम्पले सीको खुलेर प्रशंसा गरेका छन्। उनले अमेरिका र चीनबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास समेत व्यक्त गरेका छन्। यता चिनिया राष्ट्रपति सीले विश्व समुदायले अमेरिका र चीनबीच थुसिसाइड्स ट्र्यापबाट जोगिन सक्छन् कि सक्दैनन् भनेर हेरिरहेको बताएका छन्। सहकार्यले दुवै पक्षलाई फाइदा पुर्याउने र द्वन्द्व दुवै मुलुकका लागि हानिकारक हुने उनको भनाइ छ। दुई देश प्रतिद्वन्द्वी नभई साझेदार बन्नुपर्नेमा उनले जोड दिएका छन्। साझा समृद्धिका लागि सहकार्य गर्दै नयाँ युग अनुसार प्रमुख राष्ट्रबीच सम्बन्धको सही बाटो तय गर्नुपर्ने सीले बताएका छन्। बेजिङ स्थित तियानानमेन स्क्वायरमा भएको ग्रेट हल अफ the पिपुलमा ट्रम्पको स्वागत अत्यन्त भव्य रूपमा गरिएको थियो। क्यानन सलामी, सैनिक परेड, अमेरिकी र चिनिया राष्ट्रिय गान तथा विशाल रातो गलैँचाबीच दुवै नेताले एक अर्कासँग हात मिलाएका थिए। विद्यालयका बालबालिकाले दुवै देशका झण्डा फहर्याउँदै ट्रम्पको स्वागत गरेका थिए। ट्रम्पले भ्रमणका क्रममा टेम्पल अफ the हेभनको अवलोकन गर्ने कार्यक्रम रहेको छ। 15औं शताब्दीको उक्त धार्मिक परिसरलाई चीनमा स्वर्ग र पृथ्वी बीचको सम्बन्धको प्रतीक मानिन्छ। यद्यपि चीनको भ्रमणको मुख्य केन्द्र व्यापार, इरान र विश्व अर्थतन्त्रसँग जोडिएका जटिल विषय बनेका छन्। व्हाइट हाउसले ट्रम्प कुनै ठोस उपलब्धि बिना चीन नजाने स्पष्ट पारेको थियो। अमेरिकी प्रशासन चीनबाट अमेरिकी सोयाबिन, गौमास र विमान खरिदबारे प्रतिबद्धता खोजिरहेको छ। साथै व्यापार विवाद समाधानका लागि संयुक्त व्यापार बोर्ड गठन गर्ने प्रस्तावमा पनि छलफल भइरहेको जनाइएको छ। तर इरानसँग चीनको निकट आर्थिक सम्बन्धले परिस्थितिलाई थप संवेदनशील बनाएको छ। इरान र इजरायल बीचको युद्ध तथा अमेरिकाको प्रत्यक्ष संलग्नताले विश्व बजारमा ऊर्जा सङ्कट निम्त्याएको छ। हर्मुज जलघाटी प्रभावकारी रूपमा बन्द हुँदा तेल र प्राकृतिक ग्यास ढुवानीमा अवरोध पुगेको छ, जसले विश्वव्यापी आर्थिक वृद्धिमा दबाव बढाएको छ। यही पृष्ठभूमिमा ट्रम्प र सी बीच इरानमाथि चीनले कस्तो भूमिका खेल्ने भन्ने विषय महत्त्वपूर्ण बनेको छ। अमेरिका र चीन गत वर्ष व्यापार युद्ध विराममा पुगेका थिए, जसले एक अर्कामाथि थप शुल्क लगाउने चेतावनीलाई केही समयका लागि रोकिएको थियो। व्हाइट हाउसका अनुसार उक्त सहमति विस्तार गर्ने विषयमा अझै छलफल भइरहेको छ। तर ट्रम्पको यो भ्रमणका क्रममा त्यसबारे कुनै ठोस घोषणा हुने वा नहुने अझै स्पष्ट भइसकेको छैन।
सेयर बजार परिसूचक नेप्सेमा बिहिबार पनि गिरावट आएको छ। आज नेप्से 10.07 अङ्कले घटेर 2730.17 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 337 कम्पनीको सेयर कारोबार भएको छ। यीमध्ये 80 कम्पनीको सेयर मूल्य बढेको छ भने 174 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 79,58,000 किता सेयर 3 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ। कारोबार रकम बुधबारको तुलनामा 70%ले बढेको हो। आज सेयर बजारमा सूचीकृत समूहमध्ये जीवन बिमा, म्युचुअल फन्ड तथा व्यापार समूहको परिसूचक सकारात्मक रहेको छ। अरू बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 2%ले घटेको छ। Union hydro power, Crest micro life insurance तथा एनआइबिएल स्टेबल फन्डका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Asian hydro power, Himalayan reinsurance तथा नारायणी डेभलपमेन्ट ब्याङ्कका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपल्ट। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा आज पनि छलफल, स्पष्ट मार्गचित्र नभएको भन्दै प्रतिपक्षी दलका सांसदद्वारा आलोचना, सत्तापक्षको बचाउ। जलवायु परिवर्तन लगायतका कारण वर्षेनी यार्सागुम्बा उत्पादन घट्दै लाखौं आम्दानी गर्ने हिमाली क्षेत्रका बासिन्दा ऋण लिएर खर्च धान्न बाध्य। दुई शक्ति राष्ट्र प्रमुख ट्रम्प र सी बीच बेजिङमा भेटवार्ता, साझा समृद्धिका लागि सहकार्य गर्ने समझदारी। र सेयर बजार परिसूचक नेप्सेमा गिरावट, कारोबार रकममा भने 17%को सुधार। एनपी बुलेटिन आजलाई सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।